नमस्कार, शुभ दिन हैन। अब दिउँसोको करिबन 2 बजे पछिको समयमा तपाईहरुको सामु हामी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ टलक्क टल्केको फरक्क फर्केको हैन। अलिकति घटाम, ब्राइटनेस घटाएर देखाऊँ, अलिकति कालो आयो, आयो। अब आज जाँदैछौँ हामी कहाँ भन्दाखेरि यता त भन्नु होला कहाँ जाँदैछौँ भनेर है। हामी जाँदैछौँ बर्दुबई घुम्नलाई। के हुन्छ आजको दिन, कस्तो हुन्छ ल लाग्यो। यतातिर हरियाली छ है, हरियो परियो, मेसिनहरू के के हुन्, के के बिजुलीको तार सार अगडम बगडम। ए तलतिर गाडी भागेछ, माथितिर तार भागेछन्, माथितिर मेट्रो भागेछ। अहिले जमिनतिर जान्छ, अहिले कहाँ जान्छ, कता कता जान्छ। यो चाहिँ मरिना बिच, जुमेरा बिच भनेको यही हो। यहाँबाट चाहिँ सर देख्न पाइयो। अब यसरी आउँछ मेट्रो, स्वाट्ट जान्छ होइन, स्वाट्ट गयो, हेऱ्यो क्यार्यो, सब फुलै फुल, जता हेऱ्यो त्यतै छ फुलै फुल। तरिका छ पानी समुद्रबाट तानेर होइन। 26 लेनको बाटो छ टोटल, एउटा लेनमा 26वटा गाडी हटाउने छ, दुईवटा लेन गरेर 13-13वटा गाडीको बाटो छ, यस्तै छ।
المحطة القادمة هي وهي محطة انتقالية بين الخط الأحمر ومسار 2020 لمترو دبي.
ठाउँ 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 अलग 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 छ। पहिला आउँदा हो भन्ने थियो सुरुमा, अहिले त देखिरहेको भइसकेपछि यही हो भन्ने चाहिँ हुँदो रहेछ।
The next station is National.
त्यही
This is interchange station between Dubai Metro Red Line and Route 2020.
हामी चाहिँ यो अगाडिपट्टि आइयो, अलुवासम्म आइयो। अब यहाँबाट हजुरको लागम बसेर अब के गर्ने त नि, बसेर जानुपर्ने छ, यत्रो लामो दूरी छ होइन। आजको भिडियो के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला, मिठो माया सम्झना देखाइदिनु होला है। यस्तै छ जिन्दगी, चहल पहल जाखड भइरहेको छ।
आइफोन टल्काइदिनु, आइफोन टल्काइदिनु,
हाँ? ल नमस्कार दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकजना नेपाली युवक यसरी हिँडिरहेका छन् दुबईको चर्को घाममा। न उनीसँग छाता छ, न उनीसँग चाहिँ सम्बन्ध कस्ने नाता छ। अब उही चाहिँ यसरी लहर लहर हिँडिरहेका छन्। उहाँलाई कसैले मन पराइदिनु भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्थेँ म। यो खजुरको बुट्टामा खजुर त फलेर रहेछ, तर हरियो रहेछ। हँ होला नि, ए खजुर बी खजुर। ऊ त्यहाँ चराको गुड पनि रहेछ। जो शीतलो शीतलो चाहिँ छ, यसको यताउति हेर्दाखेरि शीतलो शीतलो छ। आहा, आज चाहिँ घाममा आइयो, घाममा आइन दिउँसोमा आइयो। अस्ति रातिमा आएको थिएँ, राति आएँ, आधी खोलो कस्तो थियो कस्तो थियो भन्ने उखानै छ, हो त्यस्तै जस्तो थियो। अहिले चाहिँ आनन्द भएको छ। अब यहाँ शीतल एकछिन बसिन्छ, आनन्द रमणीय वातावरणसँगै घुम्दै फिर्दै आनन्द। ठिक छ, यता रुखहरू धेरै छ। ठिक हो। हँ? केही छैन। ल आहा, आनन्द छ। ल हेर्नुहोस्,
यता त छिराउन पनि पाइन्छ यो।
खै यो नि घेरै छ त, बाटै छ त। ल अब हामी भने चाहिँ यो डुङ्गामा चढ्यो। फेवातालमा साइले डुङ्गा भन्दै आइयो। टक्क लाएर आनन्द लाएर भत्ता खाएर आँधी आज गरेर हामी आइयो। यहाँ बसेर सर्र गरेर घुमेर हिँड्छ, कता कता हुन्छ होइन। हामी दुईजना आइएछ,
म पनि छु साथमा।
आवास मगर साथमा छ, म छु।
के रे नाम के रे?
आवास,
आवेश। आवेश
आवेश, कस्तो नाम हो आवेश, कस्तो आवेशमा आउँछ क्या घरिघरि। आवेश ठिक छ। अब यहाँ पनि रहेछ, यस्तो रहेछ होइन। अब यहाँ चढेर गइन्छ, मान्छे भरिसकेपछि टक्क लाएर उतातिर गइन्छ। थोरै अलिक ग्याप राखेर भिडियो पनि खिच्न पऱ्यो, मोबाइल खसे आफ्नै जिम्मेवारी हो भन्दै एउटा गीत सुनाइदिनु। हिमचुलीमा घाम लाग्यो घमाइलो, बर्दुबईमा घुम्नलाई साह्रै इन्जिन कराए केही पनि सुनिँदैन। हेर आहा,
आर्मिन किन्न हौ।
पैसा आएर किन्नलाई। ल पसिनै पसिना भइयो होइन, तर मजा आहा, धेरै प्र्याक्टिस छ फेरि, बल्ल मजा आएछ। सुनै सुन टल्केछ, टिलिक्क टल्केछ है, पसिनाको धारा यताबाट छुटेछ, त्यो पनि मजा आइरहेछ घुम्नलाई। नयाँ ठाउँ नयाँ अनुभव बटुल्न आउनुपर्छ, रुममा मात्रै बसेर हुँदैन होइन, पैसा मात्रै देखेर सबै कुरा होइन, आफ्नो मन सन्तुष्टि हुनु पर्यो मेन भनेको कुरा होइन।
बस यो कुरा ठिक भनिस् तैँले।
यति भन्दाखेरि मलाई एउटा कुराको याद आयो, 19 समथिङतिरको कुरा हो। म जब पोखरामा हुन्थेँ त्यतिखेर चाहिँ पैसा नजगाइकन घुम्न जान्थेँ।
पोखरा चाहिँ कहिले बसेछ?
म 8 महिना बसेको त पोखरा, काम गरी काम सिक्ने गरेको भएर,
किन के काम सिकिस्?
जे काम गर्दैछु त्यही काम सिकेको।
ए
अलिअलि ठेक्का सेक्का अलिअलि कामसाम गर्दै थिएँ, सिक्दै थिएँ, गर्दै थिएँ भनौँ न, नयाँ अनुभव लिँदै थिएँ, नयाँ मान्छेहरूसँग घुम्दै थिएँ, नयाँ ठाउँमा अलिकति ठुलो बजारमा आएर काम सिक्दै थिएँ। रन्का कुटे रन्का कसले भनेको छैन बिजी छैन भनेर, त्यो ठाउँ बिजी छ त्यत्तिकै होइन। उतापट्टि मेट्रोको छ, मेट्रो लाइन जाने छ, यतापट्टि बिजी छ, यस्तो छ उस्तो छ। यहाँ रहेछ मेरो कामको सामान। ल आएको बजार घुमेर आएर अब चाहिँ यतातिर लाग्यो होइन, अब चाहिँ घुमिन्छ अगाडिपट्टि सट्ट लाएर गइन्छ घामतिर टल्किन्छ।
कस्तो कस्तो राम्रो देखियो यो ढुङ्गा उल्टी बनाइदिएर राम्रो रहेछ, किन हाम्रो
सट्ट यस्तो आमामा यस्तो दामी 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 दामी। ए यता पो परिएछ, यता परिन्छ भने त यता पो परिएछ।
अघि नै आउनु होइन।
अहिले यही छैन यता, अहिले नै यतै पऱ्यो, तर अगाडि छौँ, अगाडि हेरेपछि सबै देख्यो है है।
पावर भरे यो बोकेर हिँड्यो भने त फेरि
अब हामी चाहिँ आइयो यहाँनिर आइयो, समुद्रको छेउमा आइयो होइन।
दिन्छ कि के चढेको
ए मजाले
दिन्छ र
पानीको तालो के अरे, अब राति यहाँ लाइट बल्थ्यो। ल समुद्रमा आइयो। यहाँको समुद्रमा कस्तो रहेछ भन्दाखेरि यस्तो रहेछ है, यहाँ ढुङ्गा यस्तो रहेछ, जहाँसुकै त हो होइन। आहा, यो चाहिँ बनी बनाएको समुद्र भनौँ न, आर्टिफिसियल, नेचुरल चाहिँ होइन।
बनाएको
यो मलाई यहाँ आउँदा अस्ति राति आएको थिएँ म, राति राति आएँ। मलाई यहाँ आउँदा के कुरा लाग्यो भन्दा चाहिँ म लेक साइडमा छु कि जस्तो फिल भयो, महसुस भयो होइन। काठहरू पनि चाहिँ के को काठहरू यस्तो बल्यो, घाम पानीले पनि केही नहुने होइन। कति समय भयो होला यो काठ नफेरेको नि होइन,
भयो।
त्यस्तो छ। ए सट्ट लाएर आनन्दले होइन, पुरानो पुरानो घरहरू जस्तो छ यतातिर।
अब यता हेरेर जता हेरेर त्यतै छ। अब हामी एकछिनमा त्यतातिर गइन्छ, यहाँ बसेर दुई चारवटा फोटो खिचिन्छ होइन। अब यहाँ लेखेको छैन, केही पनि लेखेको छैन, फोटो सोटो खिच्ने जाने, दुई चारवटा टिकटक बनाउने जाने, त्यही हो, अरू केही होइन हाम्रो काम। आजको भिडियो के कस्तो लाग्यो सुविधा सल्लाह प्रतिक्रिया दिनु होला होइन। अब यो पुरानो पुरानो शैलीमा बर्दुबई घुमेर आइयो टक्क लाएर। अब कहाँ हेर्नु बर्दुबई भयो, धेरै पनि गराइनँ भिडियो, छोटो मिठो गराएँ होइन। अब छोटो मिठो टक्क लाएर टक्क यस्तै छ।